हेलो साथीहरू, दर्शन नमस्ते है सबैजनालाई, सम्पूर्णलाई ह्याप्पी दिपावली। सबैजनालाई शुभ दिपावलीको शुभकामना। सर्वप्रथम त सम्पूर्ण देश तथा विदेशमा छरिएर बस्नुभएको आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्णलाई ह्याप्पी दिपावली भन्न चाहन्छु। आज चाहिँ लक्ष्मी पूजाको दिनमै म एउटा भिडियो बनाउँदैछु। आज चाहिँ मेरै टिआरसी कार्डको बारेमा भिडियो बनाउँदैछु साथीहरू। मेरो पनि एउटा टिआरसी कार्डको समस्या आयो, त्यही भएर मेरै टिआरसी बारेमा भिडियो बनाउँदैछु। मेरो चाहिँ टिआरसी कार्डको डेट सकिसकेको छ, त्यही भएर आज छोटो मिठो इन्फर्मेसन नै हो। यदि तपाईँहरूको पनि टिआरसी कार्डको डेट सक्यो भने के गर्ने, कसो गर्ने भन्ने कुरा सबै कुरा यो भिडियोमा भन्नेछु। अनि मेरो टिआरसी रिन्यू गर्ने डेट चाहिँ कहिले दिएको छ यताउति सबै कुरा यसै भिडियोमा भन्नेछु साथीहरू। भिडियोलाई चाहिँ पुरा हेर्नुहोला। यदि तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ भिडियोलाई पुरा हेर्नुहोला। यदि तपाईँहरूको पनि कार्डको डेट सकेर कार्ड रिन्यू भइरहेको छैन भने यो भिडियो हेर्नुहोला। हेरिसकेपछि तपाईँहरूले पक्कै पनि धेरै थोरै कुरा तपाईँहरूले पनि थाहा हुनेछ है त। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त। हेलो साथीहरू, दर्शन नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज चाहिँ म तिहारको बेलामा यतातिर आइसकेको छु साथीहरू, फुल फुलेको ठाउँतिर है, यस्तो रमाइलो छ। आज चाहिँ म के भन्न चाहन्छु भने सर्वप्रथम त सबैजना देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुवा, अङ्कल आन्टी लगायत सम्पूर्णलाई ह्याप्पी तिहार भन्न चाहन्छु है। आज लक्ष्मी पूजाको दिन हो, के गर्नु होइन, जस्तो चाडपर्व भए पनि जे जस्तो भए पनि सहेर बस्नु परेको छ तिहारमा। अब दसैँ तिहारतिर घरमा भएको भए यस्तो बबाल रमाइलो हुन्थ्यो होला। के गर्नु साथीहरू, आफू यतातिर समुद्रको किनारमा एउटा मोबाइल बोकेर भिडियो बनाउँदै हिँड्नु परेको छ, गाह्रो छ सबैजनालाई। साथीहरू ह्याप्पी तिहार भन्न चाहे है। आजको भिडियोमा चाहिँ म के भन्न आएको छु भने साथीहरू, मलाई चाहिँ साह्रै गाह्रो बनाएको छ है। अब गाह्रो भन्नाले अब कम्पनीले गाह्रो बनायो भनौँ कि यहाँको इमिग्रेसनले गाह्रो बनायो भनौँ कि के भनौँ के भनौँ होइन, साह्रै समस्या भइरहेछ मेरो चाहिँ। किनकि मेरो चाहिँ अब टिआरसी कार्डको डेट सकिसक्यो। योभन्दा पहिला चाहिँ पहिलाको टिआरसी रिन्यू गर्ने बेलामा चाहिँ डेट सकिनुभन्दा 1-2 महिना अगाडि नै रिन्यू गर्न लाग्थ्यो होइन। अहिले चाहिँ मेरो कार्डको डेट सकिँदासम्म पनि कार्ड रिन्यू भएको छैन, गरेको पनि छैन है। अनि मैले गएर सोद्धाखेरि, अफिसमा गएर सोद्धाखेरि चाहिँ तिम्रो फेब्रुअरीमा मात्रै कार्ड रिन्यू गर्ने डेट छ, इमिग्रेसनले चाहिँ ढिलो गर्यो, ढिलो अपोइन्टमेन्ट दियो भन्ने कुराहरू गर्यो होइन। त्यही पनि अब उनीहरूले अब ढिलो गरिसकेपछि अब हाम्रो भन्नु के छैन होइन, हामीले गर्न सक्ने के होइन, भन्न सक्ने के होइन। अब उनीहरूले नै त्यति दिएपछि कुरै सकियो। मेरो चाहिँ कस्तो सोच थियो भने साथीहरू है, जनवरीसम्ममा, डिसेम्बर जनवरीसम्ममा मेरो कार्ड रिन्यू भयो भने म चाहिँ लोसार मनाउनको लागि नेपाल जान्छु भन्ने सोच गरेको, प्लान गरेको, तर त्यो सपना पनि पुरा भएन। अब दसैँ मनाउन जाने सोच गरेको थियो, त्यो पनि पुरा भएन। लोसार मनाउन जान्छु भन्ने सोच गरेको, त्यो पनि पुरा भएन। अब जे गर्दा पनि नभएपछि अब त्यही हो साथीहरू, चुप लाग्ने हो, बस्ने हो, यतातिर समुद्रको किनारमा आउने हो, भिडियो बनाउने हो, बस्ने हो, यस्तो भयो उस्तो भयो भन्ने तपाईँहरूलाई भएको कुराहरू सेयर गर्दै बस्ने हो साथीहरू। त्यही छ, अरू भन्ने केही पनि कुरा छैन साथीहरू है। मेरो चाहिँ अब तनाव भनौँ न, अब तनाव त के तनाव हुनु, तैपनि उनीहरूले मेरो कार्डको डेट सके पनि केही फरक पर्दैन। इमिग्रेसनमा मेरो कार्ड रिन्यू गर्नको लागि उनीहरूले सबै डकुमेन्टहरू एप्लाई गरिसकेपछि त्यो टेन्सनै भएन। जसरी भए नि मेरो कार्ड आउँछ, जसरी नै रिन्यू हुन्छ। यदि मेरो कार्डको डेट सक्दासम्म पनि सकियो पनि उनीहरूले रिन्यू गरेको छैन भने चाहिँ अलिकति तनाव हुन्छ, समस्या हुन्छ होइन, पछि कार्ड रिन्यू गर्नको लागि। त्यही भएर उनीहरूले एप्लाई गरिसकेको छ, रिन्यू गर्नलाई एपोइन्टमेन्ट डेट लिइसकेको छ, तैपनि केही छैन, ढुक्क छ है। त्यही हो साथीहरू, मेन कुरो भनेको भने बेलामा घर जान पाएन, चाडपर्वमा घर जान्छु भनेको सोच गरेको त्यो घर जान पाएन भन्ने मात्रै हो, नत्र अरू कुरा सबै ठिकठाक चलिरहेछ भनौँ साथीहरू है। यस्तो छ आज तिहारको दिन, लक्ष्मी पूजाको दिन, सबैजना है जहाँ जहाँ जतिजना जहाँ जहाँ बसिराख्नु भएको छ, यो मेरो भिडियो कहाँ कहाँदेखि हेर्नु भएको छ तपाईँहरूले है, यो युट्युब मार्फत अब कतिजनाले मलाई चिन्नु भएको छ, सबैजनालाई ह्याप्पी तिहार, लक्ष्मी पूजा, दिपावलीको शुभकामना भन्न चाहन्छु सबैजनालाई। जो जो जहाँ जहाँ हुनुहुन्छ है, रमाइलो गर्नुहोला। यदि रमाइलो गर्ने माहौल छ भने रमाइलो गर्नुहोला, यदि रमाइलो गर्ने माहौल छैन भने अब त्यही हो साथीहरू, जे छ जस्तो छ त्यही खाँदै बस्ने हो, त्यति हो। अरू भनेको यो विदेशको ठाउँमा अब रमाइलो गरौँला, इन्जोय गरौँला भन्ने त त्यही हो, सम्झिने पानी छम्किने भन्ने जस्तै हो। त्यस्तै छ साथीहरू है, यो विदेशी जिन्दगी भने जस्तो कहिले नि हुँदैन, सोचेको जस्तो कहिले नि हुँदैन। हाम्रो केटाहरू पनि बिचरा कार्ड रिन्यू भइसकेपछि दसैँमा नेपाल जान्छु भनेर धेरैले प्लान गरेको थियो, बिचराहरूको पनि सपनाहरू चकनाचुर भयो क्या। कार्ड रिन्यू भएन, दसैँमा जान पाएन, त्यसपछि अब कहिले कार्ड रिन्यू हुन्छ त्यतिखेर जाने भनेर बसिरहेको छ बिचरा। त्यस्तै छ सबैको दुःख पीडा, सबैको समस्याहरू। परदेशमा आइसकेपछि सोचेको जस्तो हुँदैन साथीहरू, भनेको जस्तो हुँदैन है। त्यस्तै त्यस्तै छ। अब तपाईँहरूको पनि यहाँ रोमानियामा भएको साथीहरूको कार्डको डेट सकेर रिन्यू गर्न लगेको छैन भने एकचोटि कम्पनीमा इन्फर्म चाहिँ गर्नु होला है। कम्पनीमा इन्फर्म चाहिँ गर्नुपर्छ, अनि एप्लाई गरिसक्यो कि छैन भनेर पनि सोध्नुपर्छ। यदि उनीहरूले गरिसक्यो भने त ढुक्कै बस्नुहुन्छ, टेन्सन नगर्दा हुन्छ होइन। यदि एप्लाई गरेको छैन भने चाहिँ पछि अब कार्ड सार्ड नबन्ने ऊ पनि हुनसक्छ क्या। त्यही भएर एकचोटि कम्पनीलाई इन्फर्म गर्नुपर्छ। इन्फर्म गरिसकेपछि उनीहरूले सबै काम गर्छ है। सायद कुनैले अब कुनै कुनै कम्पनीहरूले त बिर्सेर पनि बसेको हुन्छ नि त, कुनैले अब त्यति अब वर्करहरूको हाम्रो जस्तै हाम्रो चासो नगर्ने कम्पनीहरूले त बिर्सेको पनि हुन्छ क्या। त्यही भएर आफूले चाहिँ एकचोटि मेरो कार्डको डेट सकेको छ भनेर चाहिँ इन्फर्म गर्नुपर्छ। त्यही हो साथीहरू, तपाईँहरू पनि डेट सकेको छ भने चाहिँ एकचोटि इन्फर्म गर्नु होला, त्यति भन्न चाहे साथीहरू। यदि एप्लाई गरेको छ भने चाहिँ ढुक्क बस्दा हुन्छ है, नआत्तिकन। त्यही भन्न चाहन्छु साथीहरू है। आजको भिडियोमा चाहिँ त्यही हो, मेरो पनि कार्डको समस्या आइरहेछ, रिन्यू नभएर ढिलो, समस्या त के भन्नु, ढिलो कार्ड ढिलो रिन्यू भएर अलिकति समस्या जस्तै भनौँ न, तनाव जस्तो भनौँ होइन, भने जस्तो भएन, भने जस्तो अब सोचेको जस्तो भएन, चाडपर्वमा घरमा जान पाएन भन्ने समस्या मात्रै हो, नत्र त अरू कुरा त ठिकठाक छ, चलिरहेछ होइन। त्यही हो साथीहरू, आज चाहिँ त्यही भन्न आएको तपाईँहरूलाई। आजको भिडियो त्यस्तै भयो है। सबै फेरि पनि एकचोटि सबैजनालाई ह्याप्पी तिहार, शुभ दिपावलीको शुभकामना सबैजनालाई। जो जति देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा लगायत सम्पूर्णलाई एकचोटि ह्याप्पी तिहार एन्ड शुभ दिपावलीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु साथीहरू। यति भन्दै छुट्टिन चाहन्छु, फेरि भेटौँला अर्को भिडियोमा। यदि मेरो भिडियो के कस्तो लाग्छ, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, को कोले मलाई चिन्नुहुन्छ, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने ह्याप्पी तिहारको उपलक्ष्यमा मेरो च्यानललाई चाहिँ ड्याङ्की ड्याङ सब्सक्राइब ठोकेर जोडिनु होला है त। यति भन्दै छुटिन चाहन्छु, बाई बाई।